रवि रोकाया। अहिले यस बेलडाँडी प्राथमिक स्वास्थ्य केन्द्रमा मेडिकल अफिसरको रूपमा कार्यरत छु र मैले हाम्रो बेलडाँडीको अस्थायी कोभिड अस्पतालमा पनि कार्यरत छु। र अहिले यो कोरोनाको समयमा कोरोनाको फोकल पर्सनको रूपमा पनि म कार्यरत छु। मैले हेरिरहेको छु कोरोना। र अब अहिले हाम्रो समाजमा कोरोना एकदम फैलिएको अवस्था छ। कोरोनाले एकदम डर तरास फैलाएको पनि छ र हामीले कोरोनाकै बिरामीहरू पनि हेरिराखेका छौँ। डेली 2-3 जना 4-5 जना हाम्रो बेलडाँडी गाउँपालिकाभित्रै एभरेजमा 10 जना चाहिँ 8देखि 10 जना भनौँ पोजिटिभ देखिराख्नुहुन्छ र तिनीहरूलाई सकेसम्म हामीले आफ्नै आइसोलेसन हस्पिटलमा बस्ने सल्लाह दिन्छौँ र कोही यदि होम आइसोलेसन बस्न चाहनुहुन्छ भने उहाँलाई होम आइसोलेसनको व्यवस्था छ र साथै हाम्रो स्वास्थ्य कर्मीहरूको सम्पर्कमा हुनुहुन्छ उहाँ, नम्बरहरू हामीले दिया हुन्छ। र
अहिले डाक्टर साहब, यो अहिले चाहिँ कोरोना भाइरस कोभिड-19 भएका सङ्क्रमण भएका कस्ता किसिमका बिरामीहरू चाहिँ अहिले आउने गरेका छन्?
अहिले अब पहिले पोहोर सालको भन्दा अहिलेको यो वर्षको कोरोना अलिक फरक छ। धेरैलाई त अब केही लक्षण बिना नै पनि कोरोना हुन्छ, चेक गर्दा केही पनि हुँदैन, चेक गर्न जाँदाखेरि कोरोना पोजिटिभ देखिहाल्छ। र अब हामीले टार्गेट राख्ने भने मेन जसलाई ज्वरो आउँछ, त्यसपछि रुगाखोकी लामो समयदेखि लागिरहेको छ, सन्चो हुँदैन, अनि गाउँघरमा अब अरू प्राइभेट मेडिकलहरूमा टाइफाइड टाइफाइड भनेर औषधि खाइराख्ने अनि त्यो औषधि लगाइराख्ने, सुई लगाइराख्नेहरूको लागि विशेष तिनीहरूमा कोरोना एकदमै देखिरहेको छ अहिले। र अब त्यस्तो कुनै लक्षण छ, रुगाखोकी छ अथवा तपाईँ टाउको दुखिराख्ने अनि छाती दुखिराख्ने, खोकी सन्चो नहुने, ज्वरो पनि साँझ साँझ पख अथवा जतिखेर पनि ज्वरो आइराख्ने त्यस्तो छ भने एकचोटि नजिकको स्वास्थ्य संस्था अथवा स्वयंसेविका अथवा जो कुनै स्वास्थ्य कर्मीसँग सल्लाह लिन चाहिँ राम्रो।
जस्तो अहिलेको कोरोना भाइरस जुन सङ्क्रमण भएका व्यक्तिहरू छन् तिनमा अलि फरक किसिमका यो पहिलो चरणमा देखिएको कोरोना भाइरस र अहिले चाहिँ जुन दोस्रो भेरिएन्टको भनिया छ यसले अलिकता भनौँ न दीर्घरोगीहरू लगायतको कुराहरू त छँदैछ, युवा पिँढी र बच्चाहरूलाई पनि सङ्क्रमण दर उच्च राखेको छ भन्ने छ, यो विषयमा के भन्नुहुन्छ?
हजुर। हजुर, अब अहिले पहिलेको भन्दा त अहिले अलिक फरक नै छ। दोस्रो अहिले तेस्रोसम्म भेरिएन्टसम्म पनि आइसकेको छ। अब दोस्रोले चाहिँ पहिलाकोले चाहिँ अलिक बुढाहरूमा दीर्घरोगीहरूमा त असर गर्ने गरिदियो, अहिलेको चाहिँ अब त्यस्तो एज भेरिएन्ट केही दिएकै छैन, जसलाई पनि असर गर्न सक्छ। हाम्रै बेलडाँडीमा दुईजना बच्चाहरू अहिले सङ्क्रमित छन्, आइसोलेसनमै बसेका छन् दुईजना, 7-8 वर्षको 8-10 वर्षको बच्चाहरू।
उनीहरूमा कस्तो लक्षणहरू देखिराखेका छ?
उनीहरूमा लक्षण चाहिँ केही पनि छैन। उनीहरूको मम्मीलाई कोरोना देखिएको थियो 3-4 दिन अगाडि र उसको आमालाई हामीले आइसोलेसन राखेका थियौँ। त्यही अब कन्ट्याक्ट ट्रेसिङको रूपमा उनीहरूको सबै फ्यामिलीलाई चेक गर्दाखेरि उनको दुईजना बाबुहरूलाई पनि देखिया भएर अब हामीले अब त्यो आइसोलेसन राखेका छौँ। त्यस्तो छ अब अहिले।
यसको जोखिम तथा यसबाट सावधानी रहन के गर्नु पर्ला?
जोखिम त अब मेन जोखिम भने अब यसले अहिले त्रास फैलाएको मृत्यु दरले हो। तर अहिले हाम्रो नेपालमा मृत्यु दर पनि एकदम घटिसकेको छ, डराउनु पर्ने त्यस्तो कुनै अवस्था छैन। यदि कुनै मान्छे अब दीर्घ रोगी छ, जस्तै भनौँ दम, त्यसपछि तपाईँको सुगर, प्रेसर, त्यस्तोबाट पहिल्यैदेखि ग्रसित छ भने उसलाई अलिक बढी च्यापेको छ। नत्र अब नर्मल मनोबल उच्च छ, शारीरिक रूपमा स्वस्थ छ अनि उसको खानपिन राम्रो छ भने यसले त्यस्तो असर त देखाएको छैन अहिलेसम्म। हाम्रो यहाँ आइसोलेसन राखेको मध्ये 2-3 जनालाई मात्र हामीले रिफर गर्नु परेको छ अहिलेसम्म, नत्र सबै म्याक्सिमम् भनौँ न तपाईँको 95% भन्दा माथि चाहिँ 10 दिन जति आइसोलेसन बस्ने, त्यसपछि नेगेटिभ आएरै घर जानुभएको छ। अब यसको अब सावधानीको लागि त मेन चिज त अब सकेसम्म कन्ट्याक्टमा नआउनु पऱ्यो एकअर्काको, सकेसम्म सामाजिक दूरी कायम गरेर बस्नु पऱ्यो र एकदम आवश्यक नभए बाहिर घरबाट बाहिर ननिस्किनु पऱ्यो।
सावधानीका कुराहरू।
अनि निस्किनु परिहाल्यो भने पनि अब मास्क लगाउने, त्यसपछि घर फर्किँदाखेरि हातहरू धुने, खुट्टाहरू धुने साबुन पानीले, अनि सकेसम्म कन्ट्याक्टमा हुनु भएन एकअर्कासँग र अलिक दूरी, सामाजिक दूरी बनाएर बस्दा अलि राम्रो अहिले चाहिँ।
जस्तो अब अहिले धेरैमा एक किसिमको सन्तास कस्तो फैलिया छ भने यो कोरोना भाइरस केही पनि होइन, केही सामान्य रुगाखोकी लाग्दा पनि चेक गर्दाखेरि यो कोरोना पोजिटिभ देखाउँछ भनेर पनि लुकाएर बसेको अवस्था पनि देखिन्छ कहीँ कतै। यस्तो कुरामा के भन्नुहुन्छ?
अब त्यो सामान्य चाहिँ भन्न मिल्दैन कोरोनालाई, किनभने अब सबैले देख्नु भएको छ अस्तिसम्म हाम्रो नेपालमा पनि डेली 250सम्म मरेको अवस्था छ। अब महाकाली नै नजिकै महाकाली गयो भने नि बेड नपाए अवस्था थियो होइन। अब बाटोमा मान्छेहरू बिरामीहरू बाटोमा सम्म बसेका छन् भनेपछि यो डर एकदम डराउनै पर्ने अवस्था हो। तर डराएर आफ्नो मनोबल घटाउने, आत्मविश्वास घटाउने चाहिँ हुँदैन। आफ्नो मनोबल उच्च राख्नुहोस् र डराउनु पर्दैन र नभएको कुराहरू पनि नफैलाउँ समाजमा, किनभने रोग भने जुनसुकै भए पनि रोगै हो। यसले समस्या आफूलाई पनि ल्याउँछ र आफूलाई मात्र नभएर कोरोना भने आफ्नो फ्यामिली, आफ्नो छिमेकीको लागि पनि हो। त्यसबाट चाहिँ बच्नुपर्छ, आफू पनि बच्नु र आफ्नो नजिकको अथवा अरूहरूलाई पनि बचाउनु चाहिँ यसको मेन टार्गेट हो कोरोनाको चाहिँ।
विशेष गरेर अहिले चाहिँ अब जुन किसिमको अब खोप पनि आइसकेका छ होइन, यो खोप लगाउने कुरामा पनि धेरैमा दुविधा देखिन्छ। यो खोप लगाए कता कता परीक्षणको लागि हो भन्ने किसिमको पनि यो कसैले खोप नलगाएको अवस्था देखिन्छ भने यो खोपको प्रभावकारिता र यो खोपलाई चाहिँ जस्तो दीर्घरोगीहरू छन्, थुप्रै औषधि खाइरहने, प्रेसरको, मुटुको लगायत अन्य दीर्घरोगीहरूले चाहिँ यो खोप प्रयोग गर्न मिल्छ या मिल्दैन, यसको चाहिँ फाइदा बेफाइदाहरू के छन्, के भन्नुहुन्छ यसको विषयमा?
अब अस्तिसम्म चाहिँ हामीले इन्डियाबाट कोभिसिल्ड ल्याएर फ्रन्टलाइन वर्करहरूलाई भनेर कोभिसिल्ड लगायो। त्यसको चाहिँ असर, त्यसको प्रभावकारिता चाहिँ 70% जति थियो, त्यसले राम्रै काम गर्यो। र अब अहिले आएको चाहिँ चाइनाबाट हाम्रो भेरोसेल भन्ने हो। त्यतिखेर चाहिँ टार्गेट हाम्रो फ्रन्टलाइन वर्करहरूलाई गरेको थियो। त्यसपछि दोस्रो चरणमा चाहिँ 60 वर्षभन्दा माथिको वृद्धहरूलाई गरेको थियो। अब त्यो हाम्रो 60 वर्षभन्दा माथि प्रायः जसो दीर्घ रोगी हुने भएर टार्गेट गरेको। अहिले चाहिँ हाम्रो भेरोसेल चाहिँ 25 गतेदेखि लगाउने भनेको जुन मेन भ्याक्सिन छ, यसलाई चाहिँ तपाईँको 64 वर्षभन्दा माथिकोलाई लगाउने भनेको छ। त्यो किन टार्गेट गरे भन्दाखेरि अब तिनीहरूसँग रोगसँग लड्ने क्षमता कम हुन्छ, प्रायः जसो 64 वर्षभन्दा माथिको वृद्धहरू दीर्घरोगी हुनुहुन्छ, उनीहरूलाई चाहिँ पहिलोचोटि पहिलो सेफ्टी दिउँ भनेर नै यो टार्गेट गरे हो। र अहिले भ्याक्सिन चाहिँ इफेक्टिभ छ, तर भ्याक्सिन लगायो भन्दैमा यत्तिकै खुल्ला रूपमा पनि हिँड्न मिल्ने अवस्था चाहिँ छैन। सेफ्टी चाहिँ सबैले अप्नाउनै पर्नेछ र यो भ्याक्सिन चाहिँ कोभिसिल्डभन्दा अलि बढी नै प्रभावकारी छ भन्ने त सुनेको छ, अब थाहा चाहिँ छैन। 79 भनेको छ यसको चाहिँ, यो 79, कोभिसिल्ड चाहिँ हजुर 70% थियो।
अहिले तपाईँले कोभिड-19 फोकल पर्सनको रूपमा पनि यस प्राथमिक स्वास्थ्य केन्द्र बेलडाँडीमा चाहिँ कार्यरत भई काम पनि गरिराख्नु भएको छ। तपाईँले अहिलेसम्म यो कोरोना भाइरस पोजिटिभहरूको पनि उपचारमा खटिराख्नु भएको छ।
हजुर,
अहिलेसम्म कस्ता किसिमका समस्याहरू, जटिल किसिमको कोरोना भाइरस लागेका व्यक्तिहरूसँग लक्षणहरू देख्नुभयो, अब यो लक्षणहरूले चाहिँ तिनीहरूमा पारेको प्रभाव र यसबाट भएका घटनाहरू चाहिँ त्यस्तो कुनै छन्?
एकदमै जटिल भने हामीले 2-3 केस देखायो हो, सास फेर्न अप्ठ्यारो हुने एकजना चाहिँ उहाँको मृत्यु पनि भयो, हामीले महाकाली रिफर गरेका थियौँ होइन। अनि त्यसपछि एकजना चाहिँ एकदमै टाउको दुख्यो, जति अब हामीले यहाँ आफ्नो तर्फबाट कोसिस गर्दा पनि टाउको दुख्नु सन्चो नभएपछि हामीलाई अब रिफर गरिदिनु भने उहाँलाई पनि रिफर गरे हामीले महाकाली, हामीले रिफर गरेको महाकाली हो। र सामान्य अब डराउने, कोरोना भइसकेपछि डराउने अनि त्यो बिरामीहरू चाहिँ हुनुहुन्छ, सास फेर्न अप्ठ्यारो हुने अलिअलि, त्यस्तोहरूको लागि चाहिँ हामीले अक्सिजन व्यवस्था गरेको छ। र हामीसँग आइसियुमा भेन्टिलेटरहरू चाहिँ छैन, तर हामीले सकेसम्म माइल्डदेखि मोडरेट केसहरूसम्म चाहिँ यतै म्यानेज गरिरहेको छौँ अहिलेसम्म। सिभियर भएका केसहरू चाहिँ हामीले सकेसम्म महाकाली रिफर गर्ने, यदि त्योभन्दा पनि धेरै छ भने सेतीसम्म रिफर गर्ने गरेका छौँ।
अहिले हाम्रो कोभिड-19 व्यवस्थापनको पाटोमा अब यो आइसोलेसनको व्यवस्थापन पनि गरिएको छ होइन बेलडाँडीमा, यसमा चाहिँ कस्तो व्यवस्थापन छ?
हजुर,
अक्सिजनको मात्राको कुराहरू पनि छ, अक्सिजनको अभाव भएको कारण पनि अब धेरै ठाउँमा सुन्न पाएको छ। अहिले चाहिँ केही सहज भएको अवस्था चाहिँ छ, तर बेलडाँडीको हकमा चाहिँ के छ?
बेलडाँडीको हकमा चाहिँ अब छ भन्नुपर्छ, अहिले चाहिँ पर्याप्त मात्रामा छ। हामीसँग 25देखि 30 सिलिन्डर अक्सिजन छ, 3वटा अक्सिजन कन्सन्ट्रेटरहरू छ, अनि तपाईँको 20देखि 25 बेडहरू रेडी अवस्थामा छ। र हामीले राख्न सक्ने क्यापासिटी भने अब मैले देखेअनुसार 40देखि 50 बिरामीसम्म हामी यदि पोजिटिभ कोही आउँछ भने राख्न सक्छौँ बेलडाँडीमा चाहिँ।
थप चुनौतीहरू चाहिँ के देख्नु भएको छ यहाँले?
थप चुनौतीहरू भने चाहिँ अब तपाईँको हेल्थ वर्करहरूको कमी हो एउटा चाहिँ होइन। अब अनि यो जनप्रतिनिधिहरूको अलिकति जो कोअर्डिनेसन भयो भने यो हामी कोरोनासँग लड्न सक्छौँ सजिलै।
जस्तो यहाँले काम गरिरहँदा यहाँ चाहिँ बिरामीको उपचारमा रात दिन खटिराख्नु भएको छ, तर यहाँनिर व्यवस्थापनको पाटोमा पनि ठुलो भूमिका रहन्छ।
हजुर, हजुर।
यहाँनिर यी उपकरणहरू, सामग्रीहरूको अभावले गर्दाखेरि पनि कहीँनिर उपचार गर्न चाहिँ कठिनाइ देखिन्छ। यी कुराहरूमा समन्वय चाहिँ कसरी भइरहेको छ स्थानीय सरकारसँग?
सक्दो सहयोग गरेकै छ हाम्रो स्थानीय सरकारले होइन, विशेष गरी हाम्रो 2 नम्बर वडा अध्यक्षज्यू, उहाँले पनि खटिराख्नु भएको छ, एकदम गर्नुभएको छ उहाँले हाम्रो आइसोलेसनको लागि। र अरू थप सबैले गरिराख्नु भएको छ, हाम्रो स्थानीय सरकारले गरेकै छ, चाहिएको सामानहरू दिएको छ। अब 100% पुरै सामान त दिन सक्दैन यता, चाहिने जति जे जे अब मैले गर्न सक्ने मैले भनेअनुसार नै गरिदिएकै छ हाम्रो।
अन्तमा सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ यहाँ?
अब मेन चाहिँ अब खास हामीले अहिले सन्देश दिनुपर्ने समाजकै लागि हो।
अनि हाम्रो समाजमा बस्ने हाम्रो बेलडाँडी गाउँवासीहरूकै लागि हो। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सकेसम्म कोरोनादेखि बचाउँ, एकदम डराउनु पर्ने अवस्था त छैन, तैपनि यो केही पनि होइन भनेर चाहिँ नजाउँ होइन, आफू पनि बचौँ र अब अरूलाई पनि बचाउँ। सकेसम्म बाहिर निस्किँदाखेरि मास्क लगाउँ, बाहिर ननिस्केकै राम्रो होइन। अब निस्किहाल्यो भने मास्क लगाएर निस्किने, सामाजिक दूरी कायम गर्ने, सबैसँग टचमा नआउने, आइहाल्यो भने पनि साबुन पानीले हात धुने, अनि यो हातलाई चाहिँ फेसमा सकेसम्म फेसतिर चाहिँ कन्ट्याक्ट अलिक कमै गर्ने, त्यसरी चाहिँ अलिक बच्न सकिन्छ कोरोनाको लागि। अब हामी सबै मिलेर कोरोना लड्नुपर्छ बेलडाँडीमा, त्यही भन्न चाहन्छु म।
धन्यवाद।
हजुर।